नमस्कार, म फेरि उपस्थित भइसकेको छु यहाँहरूलाई यो मेरो युट्युब च्यानल सुपर म्याथमेटिक्स लर्निङमा। सबभन्दा पहिला यहाँहरूले यो युट्युब च्यानल मेरो गएर सुपर म्याथमेटिक्स लर्निङमा गएर यहाँहरू सब्सक्राइब गरिदिनु होला। अब चाहिँ आजको विषयवस्तुतिर लागौँ। आज चाहिँ हामी मनी एन्ड ट्याक्सको, ट्याक्स एन्ड मनी एक्सचेन्जको हामी चाहिँ आज अन्तिम भिडियो बनाइरहेछौँ। यो अन्तिम भिडियो लङ क्वेसनको हुनेछ र यो भिडियो पछि हामी नेक्स्ट च्याप्टरमा जान्छौँ। क्वेसनबाट हामी स्टार्ट गरौँ है। क्वेसन यस्तो छ, $1 इक्वल्स टु रु 105 र 1 पाउन्ड स्टर्लिङ इक्वल्स टु 130 रुपियाँ दिएको छ र दिएको विनिमय दर अनुसार $4000 किन्न पुग्ने नेपाली रुपियाँको 10% अवमूल्यन पछि सोको 3% कमिसन दिएर किन्दा कति पाउन्ड किन्न सकिन्छ? इङ्ग्लिस मिडियमको विद्यार्थीहरूलाई, given that $1 equals to Rs 105 and 1 pound sterling equals to Rs 130 from the account which can be buy 4,000 pound, so 4,000 American dollar, what amount of pound sterling can be bought after de-evaluating the Nepali currency by 10% and 3% commission? Yes, such type of questions, first of all we have to read more than two times when we are not understanding. जबसम्म हामी यो क्वेसन बुझ्दैनौँ तबसम्म पढ्नुपर्छ, अर्थात् एक या दुई या तिनचोटिमा हामी क्वेसन मजाले बुझ्न सक्छौँ। यसमा के भनिरहेको छ, यो रेट छ, यो $1 इक्वल्स टु 105 छ र 1 पाउन्ड स्टर्लिङ इक्वल्स टु कति छ, 130 रुपियाँ दिएको छ, गिभेन छ हैन। अनि त्यसपछि के भनिरहेको छ उसले, $4000 किन्न पुग्ने नेपाली रुपियाँ छ उसँग। अर्थात् फर्स्ट स्टेपमा हामी हेर्दाखेरि यसबाट के गर्न सक्छौँ भने कि $1, $1 इक्वल्स टु कति छ, $1 इक्वल्स टु आरएस वा एनआरएस लेखे पनि हुन्छ, 105 छ, राइट। यहाँ क्वेसन सोधिरहेछ कि उसँग $4000 छ, it means $1 equals to यति, त $4000 इक्वल्स टु what, हामी के गर्छौँ, मल्टिप्लाई गर्छौँ। यस, 105 इन्टु 4000 त कति हुन जान्छ, आरएस 4 0 अनि 5 4 जा 20, मिस्टेक भयो, 5 4 जा 20, 0 2, 4 0 जा 0 2 अनि 4 1 जा 4 अनि यो तिनवटा 0 राख्छौँ, ठिक छ। त्यो अहिले के भयो भने हामी मतलब उसँग यति भने कति, 4 लाख 20 रुपिस छ हैन। अनि त्यसपछि के भनिरहेछ भने अब यो त हामीले चेन्ज गऱ्यौँ। सेकेन्ड स्टेपमा के भनिरहेको छ कि नेपाली रुपियाँको 10% अवमूल्यन भएछ। Here after devaluating Nepali currency by 10%, devaluating के भयो, नेपाली करेन्सीमा कति भयो त, 10% भयो। त दाजुभाइ बहिनीहरू केमा त उसले के गर्यो भने by 10% and 3% commission केमा त pound sterling can be bought. Look here, pound sterling, यो ध्यान दिनु होला, पाउन्ड स्टर्लिङ किन्दाखेरि त्यसमा के भयो त 10%ले अवमूल्यन भयो। अवमूल्यन भनेको त नेपाली पैसा के हुनु हो, घट्नु हो, डलर के हो, बढ्नु हो, राइट। अब चाहिँ 1 पाउन्ड हामीसँग यहाँ जुन छ रेट, जुन फर्स्ट रेट हो, 1 पाउन्ड इक्वल्स टु कति छ त, आरएस 130 हो। 1 पाउन्ड स्टर्लिङ इक्वल्स टु यति छ त 10%ले के भएको छ, डिभ्यालुएट भएको छ। Devaluate Nepali currency by 10%, devaluated NC by 10%। त डिभ्यालुएट भयो भने न्यू रेट कति हुन्छ त, न्यू रेट कति हुन जान्छ त $1को नेपाली रुपियाँ बढ्ने बित्तिकै, योभन्दा पहिलाको भिडियोमा पनि मैले क्लियर गरेको छु, डिभ्यालुएट भयो भने के हुन्छ, हामीले यहाँ आरएस यहाँ 100मा कति पर्सेन्ट भएको छ, 10, यहाँ 10% अफ कति त 130 लेख्नु होला। योभन्दा पहिलाको पनि भिडियोमा यो क्लियर गरेको छु। डिभ्यालुएट भयो भने हामी 100मा प्लस गर्ने, रिइभ्यालुएटेड भयो भने अधिमूल्यन भन्यो भने यहाँ के गर्ने, माइनस गर्ने। त्यसपछि यो कति भयो त भन्दाखेरि यो RS 110 by 100 into 130। अनि यसलाई क्यालकुलेसन गर्नु त यो जिरो जिरोले जिरो काट्यो, अनि यसलाई मल्टिप्लाई गऱ्यो भने कति आउँछ त? गर्नुहोस् त मल्टिप्लाई, 11 इन्टु 13 कति हुन जान्छ त? 143 हुन जान्छ। अर्थात् पहिला चाहिँ हामी 130 रुपियाँ दिएर 1 पाउन्ड किन्थ्यौँ भने, 1 पाउन्ड स्टर्लिङ किन्थ्यौँ भने अहिले 143 नेपाली रुपियाँ तिरेर हामी 1 पाउन्ड स्टर्लिङ डलर किन्ने हो। यो यति अहिले नयाँ रेट भयो। अब चाहिँ उसँग नेपाली पैसा कति छ हेर्नुहोस् त, 4,20,000। हामी यसलाई के गर्ने हो, त्यसलाई अब यसलाई चेन्ज गर्नु पर्यो। यहाँ हेर्नुहोस् त, त्यसलाई there four अब यसलाई चाहिँ हामीले कति हुन्छ त आरई एकको, अर्थात् 1 डलरको यति हुन्छ भने 1 रुपियाँको कति हुन्छ त? 1 रुपियाँको के हुन्छ यहाँ डलर 143 हुन जान्छ। युनिटी मेथड युज गरेर अब हामी उसँग पैसा कति छ नेपाली हेर्नुहोस् त, 4,20,000 छ हैन। यहाँ कति हुन्छ, यहाँ 4,20,000लाई कतिले डिभाइड गर्ने, 143ले डिभाइड गर्ने। त कति आउँछ, 4,20,000 is divided by 143। कति आउँछ त हेरौँ त, यसमा चाहिँ 2937 अर्थात् 2937.06 आइरहेको छ। अझ पनि आइरहेको छ, तर मैले त्यत्तिकै लेखिदिएँ, एप्रोक्स भनौँ न यसलाई, एप्रोक्स हैन, यति भइहाल्यो। अब नानीहरू हो, यो त भयो उसले उसँग भएको पाउन्ड स्टर्लिङमा चेन्ज गर्यो, ठिक छ, डिभ्यालुएसन भइसकेपछि। त्यसपछि नेक्स्ट पोइन्टमा के भनेको छ भने कि उसलाई 3% फेरि के गरेको छ, कमिसन लिएको छ यसबाट उसले, किनभने अहिले जब 4,20,000 दिने बित्तिकै ऊ त्यति यति रकम दिँदैन, किनभने उसलाई 3% कमिसन पनि चाहियो, अर्थात् यसबाट उसले के गर्छ त 3% कमिसन लिन्छ। र त्यसैले हामी कमिसन एमाउन्ट निकालौँ। कमिसन एमाउन्ट इक्वल्स टु कति, 3% अफ कति छ त पाउन्ड स्टर्लिङ 2937.06 यति छ, ठिक छ। त्यसलाई हामी क्यालकुलेसन गरौँ, 3 इन्टु कति हुन्छ त 2937.06 बाई 100। यो चाहिँ के भयो, त्यसलाई हामी मल्टिप्लाई गरेर मल्टिप्लाई गरौँ कतिले, 3ले is divided by 100। यस यो कति आइरहेको छ हेर्नुहोस् त, 88.11 आइरहेको छ। यो त भयो कमिसन एमाउन्ट। यसबाट उसले के गर्छ, आफ्नो यति एमाउन्ट उसले कमिसन लिन्छ। त त्यसैले के भयो भने हामी लास्टमा यहाँ therefore after 3% commission, 3% commission then कति हुन जान्छ, एक्चुअल एमाउन्ट हुन जान्छ यो यतिबाट, अर्थात् कति पाउन्ड, 2937.06 माइनस कति हुन्छ त 88 पाउन्ड। यति माइनस गर्नुभयो भने हेरौँ त, 2937.06 माइनस 88.11, यहाँ चाहिँ पोइन्ट छुट्यो, त्यसलाई यहाँ लेखौँ 11। अनि कति आउँछ त हेर्नुहोस् त, 2848.95 के हुन्छ त उसले उसको पाउन्ड स्टर्लिङ एमाउन्ट उसले पाउँछ। ठिक छ। अर्थात् यसलाई चाहिँ नेपालीमा पनि यहाँहरू बुझ्न सक्नुहुन्छ। नेपालीमा पनि के हो त? यसलाई चाहिँ हामी कमिसन रकम भन्न सक्छौँ। यो 3% कमिसन पछिको रकम हो, अर्थात् वास्तविक रकम उसलाई के भयो त? जब उसले यो चाहिँ 10% डिभ्यालुएट भइसकेपछि एनसी कति, न्यु रेट कति भयो त? एक पाउन्ड स्टर्लिङको 143 रुपियाँ भयो, होइन? अर्थात् उसलाई चाहिँ कति छ त? 4,20,000 साट्नु छ। त 4,20,000 साट्दाखेरि उसलाई के भयो? यति पाउन्ड भइहाल्यो। तर यो पाउन्ड त्यसले त्यति दिँदैन। किन दिँदैन भने उसलाई यहाँ 3% कमिसन लिनु छ। त यो 2937.06को 3% कमिसन निकाल्नुभयो भने कति हुन्छ? 88 पोइन्ट, यो पनि के हुन्छ भने 11 हुन्छ, अझ पनि हुन्छ, तैपनि यहाँ मैले लगभग भनौँ न यसलाई नियर एबाउट त्यति लेखेको छु। अनि त्यसपछि यसबाट यो माइनस गर्नुभयो भने यो चाहिँ यति के हुन्छ यसको एन्सर। यो पनि एक्ज्याक्ट एन्सर होइन, यो पनि के हो, पोइन्टमा पनि उतातिर छ। यसलाई यदि तपाईँ लेख्न सक्नुहुन्छ भने, एप्रोक्स लेख्न सक्नुहुन्छ भने एप्रोक्स पनि लेख्न सकिन्छ। ठिक छ, मलाई लाग्छ क्लियर भइसकेको छ। सबभन्दा क्वेसन बुझिसक्नु भएको छ, यो क्लियर छ। अब चाहिँ हामी नेक्स्ट क्वेसनमा जाउँ। यो क्वेसन हेर्नु होला। यो क्वेसन यस्तो छ, एउटा रेडियोको अङ्कित मूल्यमा रु 5000 राखिएको थियो। रेडियोको अङ्कित मूल्य कति राखेको थियो? 5000 राखिएको थियो। सो रेडियोमा 15% छुट दिई 10% भ्याट लगाउँदा सोको मूल्य अमेरिकी डलरमा कति पुग्यो? ठिक छ। त्यसैले यहाँ $1 equals to 105. The mark price of a radio was Rs 5000. What will be the price of the radio is US dollar if 10% VAT was levied after allowing 15% discount on it? अनि यो चाहिँ के भयो, डलरको रेट लेखिएको छ। मलाई लाग्छ यो क्वेसन बुझ्नुभयो होला, नबुझ्नुभयो भने एकचोटि यसलाई चाहिँ दुई तिनचोटि पढ्नु होला। यसमा चाहिँ एउटा रेडियोको अङ्कित मूल्य कति दिएको छ? 5000। यहाँ लेख्न सक्नुहुन्छ रेडियोको अङ्कित मूल्य 5000। यसलाई हामी चाहिँ इङ्ग्लिसमा लेख्यो भने के लेख्न सक्छौँ? के MP of radio, MP of radio equals to कति हो? आरएस 5000 छ। अर्थात् रेडियोको एमपी कति छ? 5000 छ। अब चाहिँ यसमा चाहिँ percentage of discount, percent of discount कति छ? 15% छ। त्यसपछि percent of VAT equals to कति छ? 10% छ, हैन? सोको मूल्य अमेरिकी डलरमा कति पुग्यो भने यसको चाहिँ हामी के गर्यो, उसले के गर्छ, पहिला यसलाई एसपी विथ भ्याट निकाल्नु, किनभने डिस्काउन्ट दिने बित्तिकै हामी नम्बर वानमा के गर्न सक्छौँ भन्दा पहिला पनि क्लियर गरेको छु। यस्तो टाइपको प्रब्लमलाई पहिला एमपी हुन्छ, त्यसपछि के हुन्छ डिस्काउन्ट, त्यसपछि के हुन्छ एसपी, त्यसपछि के हुन्छ भ्याट हुन्छ, त्यसपछि के हुन्छ एसपी विथ भ्याट। यसलाई यो अर्डरली यदि तपाईँ बनाउनु भयो भने ठिक अर्डर वाइज तपाईँलाई कहिले पनि मिस्टेक हुँदैन। त्यसैले नम्बर वान स्टेपमा हामी के गर्छौँ, डिस्काउन्ट निकाल्छौँ। त डिस्काउन्ट एमाउन्ट कति हुन्छ भने डिस्काउन्ट एमाउन्ट यो डिस्काउन्ट एमाउन्ट कति हुन्छ त हामीले निकाल्दाखेरि यहाँ